तपाईँ र मैले मागेका कुराहरू परमेश्वरले नदिएको अवस्थामा धेरै प्रश्नहरू उठ्ला कि परमेश्वर प्रोभाइडर हुनुहुन्छ, यहोवा यिरे हुनुहुन्छ, तर पनि मैले गरेको प्रार्थनामा यति धेरै कुराहरू मैले मागेँ तर मैले किन पाएको छैन भन्ने प्रश्न तपाईँको मनमा छ भने परमेश्वरको वचनले भन्दछ, यदि तिमी ममा रह्यौ भने र मेरो वचनहरू तिमीमा रह्यो भने तिमीले जे चिताएको छौ त्यो माग अनि त्यो तिमीलाई दिइनेछ भनेर वचनमा लेखिएको छ। मेरो प्रिय मित्रहरू, मानिसहरू बिना रिजन, बिना कारण रिसाउनुहुन्न। हामी साथीभाइसँग कारणै बिना रिसायौँ भने कस्तो हुन्छ? त्यस्तै नै आज परमेश्वरले चाहिँ पवित्र बाइबलमा प्रष्टसँग वचनहरू दिनुभएको छ अनि हामीले त्यो ख्याल नगरिकन हामीले एकहोरो मागेको छौँ। परमेश्वरले दिनुभएको टर्म एन्ड कन्डिसन, उहाँले दिनुभएको वचन अनुसार हामी छैनौँ भनेदेखि हामी कसरी पाउँछौँ त? त्यही कारणले गर्दाखेरि मेरो प्रिय मित्रहरू, म तपाईँलाई के म्यासेज पास गर्न चाहन्छु भने हामीले माग्नुभन्दा पहिले परमेश्वरसँग हामी छौँ कि छैनौँ अनि उहाँको आज्ञाकारी छोरा छोरी छौँ कि छैनौँ अनि उहाँको इच्छा बमोजिमको हामीले मागेका छौँ कि छैनौँ, हो त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यत्तिकै मागेर रिसाएर हुँदैन। God bless you. Jay Masih.